आज हामी एउटा यस्तो विषयमा अलिक गहिरो कुराकानी गर्दैछौँ जसले हाम्रो मतलब सोच्ने तरिकालाई नै चुनौती दिन सक्छ। समय। हामी सबै समयमा बाँच्छौँ, होइन? समयमै सोच्छौँ, समयमै योजना बनाउँछौँ, तर के समयभन्दा पर पनि केही हुन सक्छ?
यो प्रश्न नै एकदम आधारभूत छ।
हो, आज हामीलाई उपलब्ध गराएका सामग्रीहरूले यही प्रश्नलाई ईश्वरको दृष्टिकोणबाट हेर्ने प्रयास गर्छन्। यी सामग्रीहरू धर्मशास्त्रीय विश्लेषण हुन्।
हजुर।
समय र स्थानको रचना गर्ने सत्ताले आफै समयलाई कसरी अनुभव गर्छ?
एकदम। आजको हाम्रो छलफलको उद्देश्य पनि यही हो, ईश्वर र समयको सम्बन्धबारे स्रोतहरूले के भन्छन् भनेर खोतल्नु।
हो।
हाम्रो लागि समय भनेको कस्तो छ भने एउटा सिधा रेखा जस्तै, विगत, वर्तमान अनि भविष्य। तर के ईश्वरको लागि पनि त्यस्तै हो?
त्यही त।
वा उहाँले पुरै रेखालाई एकैपटक हेर्न सक्नुहुन्छ।
अनि अर्को एउटा अनौठो विचार छ नि, अनस्तित्वको।
हो, अनस्तित्व। जुन कुराहरू अस्तित्वमा छैनन्, के ती पनि ईश्वरको लागि कुनै रूपमा अस्तित्वमा छन्?
यी प्रश्नहरूले त दिमाग नै घुमाउन सक्छन्।
सक्छन्। तर आज हामी यी सामग्रीको आधारमा यही नैको गहिराईमा पुग्ने कोसिस गर्नेछौँ।
ल, त्यसो भए सुरु गरौँ। पहिलो र सबैभन्दा आधारभूत विचारबाटै सुरु गरौँ न त।
हुन्छ।
ईश्वर समय र स्थानभन्दा बाहिर हुनुहुन्छ। यो सुन्दा त सामान्य लाग्छ, तर यसको अर्थ के हो खासमा?
यसको अर्थ निकै गहिरो छ। सामग्रीहरूले यो तर्क प्रस्तुत गर्छन् कि समय र स्थान पनि ईश्वरको सृष्टि हुन्।
ए, उहाँकै सृष्टि।
हो, जसरी एउटा चित्रकारले क्यानभास बनाउँछ, तर ऊ आफै त्यो क्यानभासभित्र कैद हुँदैन।
ठिक छ।
त्यसरी नै समय र स्थान बनाउने ईश्वर आफै समय र स्थानमा कैद हुनुहुन्न। उहाँले नै यी सबै कुराको सुरुवात गर्नुभयो।
मतलब यदि उहाँ पनि हामी जस्तै समयको बहावमा बगिरहनु भएको हुन्थ्यो भने उहाँ सृष्टिकर्ता नभएर सृष्टिको एक हिस्सा मात्र हुनुहुन्थ्यो।
एकदम। जसले समय बनायो ऊ आफै समयको कैदी कसरी हुन सक्छ? तर्क यही हो।
हजुर।
र यसैलाई थप स्पष्ट पार्न सामग्रीहरूले धर्मशास्त्रको एउटा पुरानो पदलाई उद्धृत गर्छन्।
कुन चाहिँ?
जसमा भनिएको छ, ईश्वरको नजरमा 1000 वर्ष पनि बितेको हिजोको दिन वा रातको एक पहर जस्तै हो।
ए, 1000 वर्ष एक दिन जस्तै?
हो। यसले के देखाउँछ भने उहाँको लागि समयको अनुभव हाम्रो भन्दा बिल्कुलै फरक छ। हाम्रो लागि 1000 वर्ष भनेको
कैयौं पुस्ता, कैयौं साम्राज्यको उत्थान र पतन हो।
हो, तर उहाँको लागि त्यो एक एक क्षण जस्तो हुन सक्छ। उहाँ एकैसाथ सबै समय, विगत, वर्तमान र भविष्य र सबै स्थानमा उपस्थित हुनुहुन्छ।
अनि हामी चाहिँ?
तर हामी मानव वा स्वर्गदूत जस्ता सृष्टिहरू समयको एकतर्फी बाटोमा हिँड्न बाध्य छौँ।
यो कुराले त एउटा रोचक प्रश्न खडा गर्छ। यदि ईश्वर समयमा बाँधिनुहुन्थ्यो भने उहाँ सर्वशक्तिमान पनि हुन सक्नुहुन्न थियो, होइन र?
कसरी?
किनकि बितेको विगत वा नआएको भविष्य त उहाँको नियन्त्रण बाहिर हुन्थ्यो। उहाँ पनि हामी जस्तै वर्तमानमा जे भइरहेको छ त्यसैमा सीमित हुनुहुन्थ्यो।
तपाईले एकदम सही ठाउँमा समात्नुभयो। स्रोतको मुख्य तर्क नै यही हो।
हो र?
हो। यदि ईश्वर वर्तमानमा मात्र सीमित हुनुहुन्थ्यो भने उहाँले भविष्यलाई कसरी आकार दिन सक्नुहुन्थ्यो वा विगतका घटनाहरूको पूर्ण अर्थ कसरी बुझ्न सक्नुहुन्थ्यो र?
कुरा त हो।
उहाँको सर्वशक्तिमान र सर्वज्ञ हुनुको अर्थ नै उहाँ समय र स्थानको सीमाभन्दा माथि हुनुहुन्छ भन्ने हो। यी सामग्रीहरूको अनुसार समय र स्थान उहाँका हुन्, उहाँ समय र स्थानको होइन।
ठिक छ, यो कुरा बुझियो। यदि ईश्वर समय र स्थानभन्दा बाहिर हुनुहुन्छ भन्ने कुरा हामीले मान्यौँ भने यसले एउटा अझ अनौठो र गहिरो प्रश्न खडा गर्छ। त्यो हो, हाम्रो वास्तविकताभन्दा बाहिर के छ? स्रोतले यसलाई अनस्तित्व भन्छ र यो अवधारणा साँच्चै अचम्म लाग्दछ। यो अनस्तित्व भनेको के हो?
यो सायद यो आजको छलफलको सबैभन्दा भनौँ न मनमोहक विचार हो।
होला।
जब हामी अनस्तित्व भन्छौँ, हाम्रो दिमागमा शून्य वा केही पनि नहुनु भन्ने आउँछ। तर यी सामग्रीहरूले एउटा फरक दृष्टिकोण प्रस्तुत गर्छन्।
कस्तो दृष्टिकोण?
उनीहरू तर्क गर्छन् कि ईश्वरको लागि अस्तित्व पनि एक प्रकारको सम्भावनाको क्षेत्र हो।
सम्भावनाको क्षेत्र हो। हो, यसलाई यसरी सोचौँ न, एउटा आर्किटेक्टको दिमागमा पुरै भवनको नक्सा हुन्छ, हरेक कोठा, हरेक भित्ता, हरेक झ्याल।
हजुर, हुन्छ।
तर निर्माण स्थलमा एउटा इँटा पनि राखिएको हुँदैन। हाम्रो लागि त्यो भवन अनस्तित्वमा छ।
तर आर्किटेक्टको लागि त्यो पूर्ण रूपमा अस्तित्वमा छ, उसको विचारमा।
वाह, कस्तो राम्रो उदाहरण।
हो नि।
भनेपछि हाम्रो वास्तविकता भनेको त्यो निर्माण स्थल हो जहाँ केही इँटाहरू मात्र राखिएका छन्, तर आर्किटेक्टको दिमागमा पुरै योजना छ जुन हाम्रो लागि अनस्तित्व हो।
हो, लगभग त्यस्तै। स्रोतले भन्छ कि ईश्वरले नभएका कुराहरूलाई भए जस्तै गरी बोलाउनुहुन्छ।
ए।
यसको मतलब हाम्रो लागि जे कुरा अस्तित्वमा छैन, जस्तै भविष्यका घटनाहरू वा कहिल्यै सृष्टि नै नहुने कुराहरू, ती सबै उहाँको अनन्त ज्ञान र शक्तिभित्र छन्।
अनि हाम्रो वास्तविकता नि?
हाम्रो वास्तविकता केवल त्यो सानो अंश हो जसलाई ईश्वरले समय र स्थानभित्र अस्तित्वमा आउन बोलाउनु भएको छ। अस्तित्वमा भएका वा नभएका, हुन सक्ने वा नसक्ने सबै कुरा उहाँकै हुन्।
एकछिन है, यो कुराले त दिमागै हल्लाइदियो।
हजुर।
यसको मतलब हाम्रो लागि जे कुरा छैन त्यो ईश्वरको लागि हुन सक्छ र हाम्रो लागि जे छ त्यो उहाँको लागि तुलनात्मक रूपमा नहुन सक्छ वा धेरै महत्त्वपूर्ण नहुन सक्छ।
हो।
यो त हाम्रो वास्तविकताको परिभाषा माथि नै प्रश्न हो।
हो, र स्रोतले बारम्बार यही कुरा दोहोर्याउँछ। सृष्टिले सृष्टिकर्ताको दृष्टिकोणलाई पूर्ण रूपमा बुझ्न सक्दैन।
हाम्रो सीमितता?
हाम्रो सीमितता यही हो। हामी समय र स्थानको फ्रेमभित्रबाट हेर्छौं। हाम्रो लागि हुनु र नहुनु बीचमा ठूलो पर्खाल छ। तर समयभन्दा परबाट हेर्ने ईश्वरको लागि त्यो पर्खाल सायद पारदर्शी छ।
ए।
उहाँले हाम्रो अस्तित्वलाई जति वास्तविक देख्नुहुन्छ, सायद त्यति नै वास्तविक रूपमा हाम्रो अनस्तित्वलाई पनि देख्नुहुन्छ। यो कुराले सृष्टिको सीमिततालाई झन प्रष्ट पार्छ, जुन हाम्रो छलफलको अर्को महत्त्वपूर्ण पाटो हो। सृष्टिकर्ताको पूर्णता र सृष्टिको सीमितता।
सामग्रीहरूले भन्छन् कि सृष्टिले, चाहे त्यो मानव होस् वा स्वर्गदूत, सबै कुरा जान्न सक्दैन।
हजुर।
अझ रोचक कुरा त एउटा ठाउँमा भनिएको छ कि स्वर्गदूतहरूले पनि चर्चको माध्यमबाट ईश्वरीय ज्ञानका विभिन्न पक्षहरू सिक्छन्। यसले त उनीहरूको ज्ञान पनि सीमित छ भन्ने देखायो नि।
यो निकै महत्त्वपूर्ण बुँदा हो। यसले ईश्वर र उहाँको सृष्टिबीचको आधारभूत भिन्नतालाई देखाउँछ। हामी सिक्दै जान्छौँ, विकसित हुँदै जान्छौँ, तर ईश्वर उहाँ पूर्ण हुनुहुन्छ।
उहाँ पूर्ण हुनुहुन्छ र यही पूर्णताको विषयमा स्रोतले एउटा शक्तिशाली तर्क प्रस्तुत गर्छ। तर्क यो हो, ईश्वरले कहिल्यै गल्ती गर्नुहुन्न। यो त धेरैले विश्वास गर्ने कुरा भयो, तर यसको पछाडिको तर्क के हो?
तर्क निकै तार्किक छ। यदि सर्वशक्तिमान र सर्वज्ञानी सत्ताले गल्ती गर्छ भने त्यो गल्ती अन्जानमा हुन सक्दैन।
किनकि उहाँलाई सबै कुरा थाहा छ।
हो, त्यो जानाजानी गरिएको गल्ती हुन्छ। र यदि उहाँले जानाजानी गल्ती गर्नुहुन्छ, जस्तै जानाजानी पाप र मृत्युलाई संसारमा छोडिदिनुहुन्छ भने उहाँ प्रेम हुनुहुन्न।
ए।
तर धर्मशास्त्रले भन्छ ईश्वर प्रेम हुनुहुन्छ। त्यसैले यदि उहाँ प्रेम हुनुहुन्छ र पूर्ण हुनुहुन्छ भने उहाँले गल्ती गर्नुहुन्न। उहाँको हरेक कार्यको पछाडि एउटा उद्देश्य हुन्छ, चाहे त्यो हामीले बुझौँ वा नबुझौँ।
यो एक बलियो तार्किक तर्क हो। तर धेरै श्रोताको मनमा यो प्रश्न उठ्न सक्छ कि यदि उहाँले गल्ती गर्नुहुन्न भने संसारमा यति धेरै दुःख, पीडा र खराबी किन छ त? के स्रोतले यस विषयमा केही भन्छ?
यो एउटा स्वाभाविक र महत्त्वपूर्ण प्रश्न हो। स्रोतले यसको प्रत्यक्ष उत्तर दिनुभन्दा पनि ईश्वरको दृष्टिकोणबाट खराबीको स्थान कस्तो छ भनेर संकेत गर्छ।
ए, हुन्छ।
छलफलको अन्त्यमा हामी यसमा फेरि आउनेछौँ, तर अहिलेको लागि स्रोतले जोड दिने कुरा के हो भने हाम्रो सीमित दृष्टिकोणबाट देखिएको गल्ती वा खराबी उहाँको अनन्त योजनामा कुनै फरक उद्देश्यको लागि हुन सक्छ। हाम्रो बुझाइ अपूर्ण छ।
यही अपूर्णता र पूर्णताको भिन्नतालाई ईश्वरको अपरिवर्तनीय प्रकृतिसँग पनि जोडिएको छ, होइन र?
एकदम।
सामग्रीमा भनिएको छ, उहाँ हिजो, आज र सदा सर्वदा एउटै हुनुहुन्छ। हामी परिवर्तन हुन्छौँ, हाम्रो समाज परिवर्तन हुन्छ, तर उहाँ परिवर्तन हुन्न।
हो, र यो अपरिवर्तनीय प्रकृतिलाई उहाँको समयको अनुभवसँग फेरि एकपटक जोडौँ, किनभने यो नै सबैभन्दा अचम्म लाग्दो विचार हो।
कसरी?
हामी समयको नदीमा बगिरहेका छौँ, त्यसैले हामी परिवर्तन महसुस गर्छौँ।
तर ईश्वर त्यो नदीको किनारमा उभिनु भएको छ,
जहाँबाट उहाँले नदीको सुरुवात, मध्य र अन्त्य सबै एकैचोटि देख्न सक्नुहुन्छ।
ठ्याक्कै।
त्यसो भए स्रोतमा उल्लेख गरिएको त्यो विचार कि क्रुसको पीडा जुन हाम्रो लागि 2000 वर्ष पुरानो ऐतिहासिक घटना हो, त्यो ईश्वरको लागि अहिले भइरहेको हुन सक्छ। यो कसरी सम्भव छ?
यो हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हो, तर तार्किक रूपमा यो सम्भव छ यदि उहाँ समयभन्दा बाहिर हुनुहुन्छ भने। यसलाई यसरी सोचौँ न, मानौ हामी एउटा लामो किताबको एउटा पाना पढिरहेका छौँ। हाम्रो लागि त्यो पाना नै वर्तमान हो। अघिल्लो पाना विगत हो र अर्को पाना भविष्य हो।
हो।
तर त्यो किताब लेख्ने लेखकले पुरै किताबलाई एकैचोटि देख्न सक्छ। उसको लागि पहिलो अध्यायको घटना र अन्तिम अध्यायको घटना दुवै एकैसाथ उसको चेतनामा उपस्थित छन्।
ए, बुझ्यो।
स्रोतले तर्क गर्छ कि ईश्वरको लागि समय त्यस्तै हो। उहाँको लागि क्रुसको पीडा जुन हाम्रो इतिहासको भाग हो र शैतानको अन्तिम विनाश जुन हाम्रो भविष्य हो, दुवै उहाँको अनन्त वर्तमानमा भइरहेका छन्।
हो, उहाँ अल्फा र ओमेगा, सुरुवात र अन्त्य एकैसाथ हुनुहुन्छ। यो विचारले त हाम्रो प्रार्थना र ईश्वरसँगको सम्बन्धलाई हेर्ने दृष्टिकोण नै परिवर्तन गर्न सक्छ।
कसरी?
जब हामी प्रार्थना गर्छौं, हामी समयमा सीमित भएर गर्छौं, तर हामी समयभन्दा बाहिर रहनुहुने सत्तासँग कुरा गरिरहेका हुन्छौं। यो साँच्चै अचम्मको कुरा हो।
एकदम। यसले मानव इतिहासका सबै घटनाहरूलाई एकैसाथ जोड्छ। उहाँको लागि कुनै पनि कुरा बिर्सिएको विगत वा अज्ञात भविष्य होइन। सबै कुरा उहाँको अनन्त चेतनामा जीवित छ।
ला, आजको यो गहिरो कुराकानीका मुख्य बुँदाहरूलाई एकपटक फेरि हेरौँ न त।
हुन्छ।
हामीले सुरु गर्यौं कि ईश्वर समय र स्थानभन्दा बाहिर हुनुहुन्छ, किनकि उहाँले नै तिनीहरूलाई सृष्टि गर्नुभयो।
हजुर।
त्यसपछि हामीले अनस्तित्वको अनौठो अवधारणाबारे कुरा गर्यौं, जसअनुसार हाम्रो लागि जे छैन त्यो पनि ईश्वरको लागि सम्भावनाको रूपमा छ। र अन्त्यमा हामीले ईश्वरको पूर्णता र अपरिवर्तनीय प्रकृतिबारे छलफल गर्यौं, जसले उहाँलाई समयको हरेक क्षण, विगत, वर्तमान र भविष्य एकैसाथ अनुभव गर्ने क्षमता दिन्छ, एक अनन्त वर्तमानमा।
हो, र यो सबैको मुख्य निचोड के हो भने ईश्वरको अनन्त प्रकृति र समयभन्दा परको उहाँको अस्तित्वलाई मानव मस्तिष्कले पूर्ण रूपमा कल्पना गर्न वा बुझ्न असम्भव छ।
असम्भव नै छ।
हो, हामीले त्यति मात्र बुझ्न सक्छौं जति उहाँले प्रकट गर्नुभएको छ, चाहे त्यो धर्मशास्त्र मार्फत होस् वा सृष्टि मार्फत। यो हाम्रो सीमितताको स्वीकारोक्ति हो।
भनेपछि हामी किताबभित्रका पात्रहरू हौं
र हामीले लेखकको मनसाय पूर्ण रूपमा कहिले बुझ्न सक्दैनौं।
अन्तमा श्रोताको लागि एउटा अन्तिम विचार छोडेर जाउँ। तपाईँले अघि उठाउनु भएको प्रश्नमा फर्कौं, संसारमा खराबी किन छ? स्रोतमा एउटा रोचक कुरा उल्लेख छ। त्यहाँ भनिएको छ कि पाप, मृत्यु र शैतान पनि ईश्वरको अनुमति र शक्तिद्वारा नै समय र स्थानमा अस्तित्वमा छन्।
हजुर।
तर उहाँको अनन्त दृष्टिकोणबाट उहाँले तिनीहरूलाई धुलो वा कीटाणु जस्तै तुच्छ र क्षणिक ठान्नुहुन्छ।
हो, यो निकै शक्तिशाली विचार हो। यसले हाम्रो लागि ठूलो देखिने समस्यालाई एउटा फरक मापदण्डमा राख्छ। त्यसो भए श्रोताको लागि सोच्नुपर्ने प्रश्न यही हो, यदि अनन्तको दृष्टिकोणबाट हेर्दा हाम्रो संसारको सबैभन्दा ठूलो खराबी, पाप, दुःख र मृत्यु पनि यति नगण्य र अस्थायी देखिन्छ भने यसले खराबीको अन्तिम पराजय र ईश्वरीय योजनाको विशालताको बारेमा के संकेत गर्छ?
हो, सायद हामीले जुन कुरालाई अन्त्य ठान्छौं त्यो उहाँको विशाल कथाको एउटा सानो अध्याय मात्र हो। यस प्रश्नमा विचार गर्न सकिन्छ।